बिस्तारै है भाइ, यता यता खान त, यता हान त बिस्तारै।
यत्रो फाल्टो रहेछ।
ए बिस्तारै भाइ, यता।
काटिन्छ फेरि। कोदालोमा लिएर त्यो फरुवामा लिएर महिना लाग्यो कि अब त खालि दुलो, यस्तो दुलो मात्रै यो चिज।
आज एउटा साँपको उद्धार भयो नि त चन्दनीबाट।
खोइ आएन त्यो ड्रम, एउटा माग्नु माग्दा।
कत्रो रहेछ?
मेरो।
कुन धामनी हो?
हजुर,
किन
हजुर,
सानो रहेछ है क्या?
लागेको छैन मलाई त। म यहाँ तल साँप समात्दैछु पख ल।
पुरै साँप पक्रिन आइसक्नु भएको छ।
मसँग त
सेफ्टी प्रिकसन युज गरेर पक्रिँदै हुनुहुन्छ दाइहरूले।
यहाँ खन त यता बिस्तारै।
लामो छ जस्तो लाग्यो है।
बिस्तारै है भाइ, यता यता खान त, यता हान त बिस्तारै।
यत्रो फाल्टो रहेछ।
ए बिस्तारै भाइ, यता।
काटिन्छ फेरि। कोदालोमा लिएर त्यो फरुवामा लिएर आउला नि आज।
अब यता त्यही गएर आउँदा।
दुलो ठुलै उसको दुलो रहेछ नि त यहाँ त अनि।
के रहेछ?
ऊ बसे दुलो रहेछ नि त अनि।
अघि चोट लागिसकेको रहेछ नि त।
छैन।
निस्केछ नि त त्यहाँ।
ताना नसट्टे।
यो त फर्किन्छ नि।
फेरि रबर जस्तो फट्टाएर।
अघि
हो।
चोट त लागिसकेको छ है।
म यो धामन
भाइ यता खन त बिस्तारै।
आयो आयो।
ब्ल्याक करेत हो।
धामन पनि होइन नि यो फेरि।
करेत हो, करेत।
करेत यस्तो हुन्छ?
ठुल्ठुलो हुन्छ नि करेत। सानो कालो करेत भनिन्छ। यो चाहिँ रातको समय मात्रै निस्किन्छ क्या बाहिर।
राति मात्र निस्किन्छ यो?
रातको समय मात्र बाहिर निस्किन्छ। ल एउटा उयो दाजु
चोट लागेको छ नि यसलाई।
बिर्को भएको ड्रम।
एउटा सानो बट्टा, सानो बट्टा।
यो चाहिँ एकदमै विषालु सर्प हो कि।
राति निस्किने हो।
यसले चाहिँ टोकेको पनि थाहा हुँदैन क्या मान्छेलाई, काँडाले घोचे जस्तो हुन्छ।
यसले थाहा पाइँदैन र टोकेको।
आँखामा चप्पा खाइदिइरहेको एकछिनमा।
मोस्टली भेनमस।
अझै दुला त धेरै
ब्ल्याक करेत।
अब किन जाडो महिना लाग्यो कि अब त खालि दुलो, यस्तो दुलो मात्रै यो चिज।
आज एउटा साँपको उद्धार भयो नि त चन्दनीबाट।
खोइ आएन त्यो ड्रम, एउटा माग्नु माग्दा। हजुर।
बाली नारीहरूमा साँप किरा भएको राम्रो हो कि?
सर्प चाहिँ जुनसुकै सर्प पनि तपाईँ हामीलाई चाहिने चिज हो कि।
किन चाहिन्छ दाइ? यसो हल्का एक्सप्लेन गर्नु।
यस्तो हो, यो तपाईँको सर्प छैन भने चाहिँ वातावरण छैन होइन, वातावरण छैन भने तपाईँ हामी बाँच्न सकिँदैन नि।
यो सर्पले चाहिँ
यो पल पाल्नु काटिले एउटा माथि टुप्पो।
काँटीले अदुलो पार्नु त।
हानिकारकहरू चाहिँ यसले लिन्छ क्या।
काटिले एउटा काँटी अथवा कुनै
उसले विष बनाउँछ।
यसले नराम्रो अक्सिजनहरू पनि खान्छ कि।
संसारमा कोही छैन, मान्छे लाँदैन भनिरहेछ अब।
भट्टामा राख्नुपर्छ चिम्ली चिम्लीमाथि आँ गरेर होइन, सिधै चिम्लीबाट सिधै मुखमा।
त्यो पल पार्नुपर्छ क्या।
मेन त तपाईँको सर्पले टोकिसकेपछि यसकै बिचबाट उपचार हुन्छ होइन तपाईँको।
हेलो हेलो।
तर लामो हुँदै हुँदै जाँदो रहेछ हौ। अघि यत्रो जस्तो थियो। हेर न, छिर्दै छिर्दैन।
एकछिनमा त्यो बिर्को सर्टै छिर्नु।
मलाई थाहै हुँदैन, म घरको कुरा मलाई थाहै हुँदैन। म सोध्छु क्या, म घर तल चाहिँ यहाँ साँप समात्दैछु क्या समेत।
टाउकोमा समाउनु चाहिँ हुनुपर्छ क्या।
अँ।
यो त टाउकै यत्रो सानो।
कसरी समाउनु?
यो त डेन्जर रहेछ।
ल।
छिर्नै मानेन, गाह्रो भयो।
त्यो होइन, ढक्कन अलिकति लगाउनु न, छिर्छ।
होइन।
के भन्ने बुलेट रेडी छ अरे, भीषण टोक्छ अरे।
त्यति त उफ्रिन्छ त्यो बट्टाको भन्दा माथि उफ्रिन्छ।
डराउनु चाहिँ भएन होइन।
आत्तिनु भएन।
त्यो मात्रै नभएर फेरि त्यसलाई त्यो के त्यो टेन्टहरू
उल्टो भयो नि त, बिर्को उल्टो भयो।
रङको बट्टा रहेछ, रङ लगाएर अर्कै भन्ने निस्किन्छ फेरि।
कालो थियो।
उही छक्क पर्ने नि।
ला, यो कुन हो फेरि, ब्ल्याक हो कि?
फालिदिँदो रहेछ त्यो। यो डिब्बाको बिर्को होइन भाइ, यो डिब्बाको बिर्को होइन यो।
यसरी समातेर लानु परेन, बाइकमा समात्ने मान्छे।
यो राख्दा नि हुन्छ घरमै। बेपछि।
बाल्छ क्या।